गाइज अहिले चाहिँ हामी चाहिँ यहाँ दिदीको घर तरहरा आइपुगेको छौँ। अनि हामीले चाहिँ यहाँ यति धेरै बजाइसकेर बसेको बिनिल र म, हामी चाहिँ उता इटरीबाट यता आयौँ। अनि यहाँ छ बिनिल, अनि यहाँ हुनुहुन्छ हाम्रो यहाँको
भिडियो मात्रै बना न, छोडिदिए पछि।
ए भदै भदै
हेलो।
ल
यो चाहिँ सेम जापानिज हो कि
जापानको सुँगुर जस्तो देखिन्छ तिमीलाई भन्नु, मान्छे जस्तो चाहिँ होइन भनेको मेरो भदैले मायाले भनेको जिस्काएर। दिदी यहाँ हुनुहुन्छ, धमाधम छ दिदीहरूको चाहिँ, भोइस ओभर गर्दा नि हुँदा हुन्छ तर ल तपाईँहरू यदि सेकुवा मिठो मिठो खान चाहनुहुन्छ भने हाम्रो यहाँ दिदीको घरमा तरहरा चोकैमा छ, आउनु होला गुरुङ होटल होइन। यता हुनुहुन्छ हाम्रो दाजु, धमाधम बोकेर हिँड्दै हुनुहुन्छ। हाम्रो यस्तो सेकुवा भनेपछि चाहिँ सेकुवाको चाहिँ एकदमै फेमस हो नि त भदै।
हो।
भन भन एकछिन यहाँको बारेमा यसो डिस्क्राइब गर, मलाई त आएन होटलको बारेमा। यहाँ चाहिँ हाम्रो भदै हो, के के पाउँछ के के भन्नु न भदै।
होटलको बारेमा होटल भनेको चाहिँ अब यो तरहराको अलिक अगाडि छ, धरान लाइनमा।
हजुर
अनि त्यस पछाडि यहाँनिर चाहिँ प्रायः खसी र कुखुराको सेकुवा पाउँछ।
हजुर
अनि त्यो बाहेक अरू चाहिँ सुँगुरको चाहिँ अब हुँदैन यहाँनिर।
अँ
अनि खसी बनाउँदा ए सेकुवा बनाउँदाखेरि चाहिँ यहाँनिर आफै मासु काटेर बनाउने चलन छ। अनि कुखुरा पनि यहीँ लिएर काटिन्छ।
अँ
त्यो बाहेक अरू चाहिँ अब सेकुवा भनेको एकदम मसलेदार, खाँदाखेरि मुखमा पानी आउने, बास्ना नै यस्तो मिठो हुन्छ सेकुवाको।
हजुर सस अँ
मसलादार पनि हुन्छ, बोइल पनि हुन्छ।
त्यही त, टेबलमा बसिरहेको मान्छेले सेकुवा आउँदैछ भने मग मग बास्ना आएर कसम खाउ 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 हुन्छ।
सेकुवा। अनि अरू रेसिपीहरू पनि भनिदिनु त एकचोटि सर। र
अरू बेसीहरू त खासै त्यस्तो
खाजा नास्ता होइन, खाजा खाना सबै कुरा हुन्छ।
मेनुमा त केही छैन, तर चाउमिन मोमो थुक्पाहरू सबै पाउँछ, मटन चिकन भेजमा। अनि त्यो बाहेक भनेको चाहिँ अरू खाजाहरू चाहिँ
भुटन, थुक्पा, चाउमिन, मोमो, बिहानको एक लट खाना, लोकल कुखुराको मासुसँग खसीको मासुसँग खाना,
खाना पनि होइन, अँ सबै कुरा छ। खाजा खान चाहनुहुन्छ भने खाना,
यस्तै हो। मेनु धेरै नभए पनि हाम्रो सबै भएको चिजहरू स्पेसल छ।
तर जे खानु खोजेको चाहिँ सबै कुरो हुन्छ क्या होइन, सबै कुरा अभाइलेबल छ।
हुन्छ चिकन थुक्पादेखि मटन थुक्पादेखि भेज थुक्पादेखि भेज चाउमिन, भेज मोमो।
अब चटपटे पनि खाने खालको हुनुहुन्छ कोही, चटपटेसम्म पनि हुन्छ क्या। भनेपछि यता चाहिँ यो चाहिँ बोइल, यसको चाहिँ के भन्छ अरे भदै?
त्यसको भनेको बोइल हो त्यो,
यो चाहिँ बिरामीहरूले खाने, एकदम रोगीहरूले खाने हो यो चाहिँ।
त्यसमा चाहिँ मसला हुँदैन अनि नुन खोर्सानी मात्रै खान्छ।
अब यसलाई चाहिँ निकाल्नु बाँकी छ, यो सेलाउनु छोडिदिएको होला होइन। यहाँ दाइले चाहिँ मुसुमुसु हाँस्दै गर्दै हुनुहुन्छ एकदम। ल अब यहाँ सेकुवा घर चाहिँ यता हुनुहुन्छ, अर्को सेकुवा साउनी यता हुनुहुन्छ, दुईजना ओनरहरू मेरो दिदीहरू। ल ल यता हेरिदिनु न हौ।
यस्तो छ अहिले मासुलाई
ल यहाँ चाहिँ यसरी सेकुवा यता पनि धमाधम भइराखेको छ। ल हाम्रो यहाँनिर चाहिँ भाइले सेकुवा बनाइराख्नु भएको छ, पोलिराख्नु भएको छ। ल ल गाइज, अब चाहिँ अगाडितिर चाहिँ अब म भिजिट गराउन सक्दिनँ, लाज लाग्छ, भेनाहरू हुनुहुन्छ होइन। यो चाहिँ पछाडि हो सेकुवाहरू पोल्ने सेकुवा घर। र यो चाहिँ पछाडिबाट हो गुरुङ होटलको घरको दृश्य। अब अगाडिबाट चाहिँ हजुरहरूले बाटोमै छ, थाहा पाइहाल्नुहुन्छ गुरुङ होटल भनेर परैबाट देखिन्छ है त। ल म अब जाने बेलामा हल्का दिदीको यतातिर अब आइराखिन्छ, एकदमै सबैजना आउनु त आइ नै रहनु भएको छ, तर एकचोटि सबैजना पस्नु होला बाटोमा। धरान जाँदा हुन्छ, इटरी जाँदा हुन्छ, उता विराटनगर जता जानुभए पनि यहाँ टक्क चोकैमा छ, पस्नु होला है त। मेरो भिडियो हेरेर कोही हुनुहुन्छ भने ल फेमस होस् म यो भिडियो चाहिँ म एकदम भ्युज लाइक आएको थाहा देख्न पाऊँ। ल हेर्नु न,
जापानको सबै मान्छेहरूको सबैतिर प्याक गर्दै आएको
ल त ल यति नै गाइस, अब चाहिँ हामी घर लाग्छौँ।
जापानिजहरूलाई।
ल अब चाहिँ जाऊँ। ल ल धन्यवाद। अब बाई बाई भन्दै दिदी, बाई गर्नु, Bye bye.
बाई।
ल यहाँ मलाई चाहिँ मेरो बुहारी नानीले यहाँ छ्यामाको घरबाट यता मम्मीहरू हुनुहुन्छ सरप्राइज दिनुभयो, इमोसनल भइसक्यो। अनि हेर्नु न यहाँ के लेखेको छ, हेरेर थाहा पाउनुहुन्छ तपाईँहरूले केकमा। Thank you so much, धेरै धेरै माया। ल।
बोलाउनु बहिनी,
हामी चाहिँ आज भेटघाट कार्यक्रम थियो अनि आएको।
मेरो छोरी जाने त्यो भएर चाहिँ हाम्रो बुहारीले चाहिँ अब सरप्राइज केक काटिदिएको अरे दिदीको शुभ यात्राको लागि।
हजुर काका दिदीलाई ओ my God एकदमै सरप्राइज भयो। अनि हाम्रो यहाँ बाजे पनि हुनुहुन्छ, दाई पनि आइपुग्नु भएको छ, दिदीहरू त्यता सबैजना। ल अब
भन्नु न कहाँ गयो सबैजना? आउनु बहिनी।
thank you so much Maya.
खै मम्मी चाहिँ कता गयो?
ल मम्मी यहाँ हुनुहुन्छ, दिदी यहाँ हुनुहुन्छ।
दुइटा आमाहरूलाई फेरि छेउछेउमा राख।
ल अब यहाँ मैले केक काट्नु पर्ने अरे।
के भयो?
शुभयात्रा भन्नु होला।
शुभ यात्रा।
शुभयात्रा।
Happy birthday, Japan!
म भएन यस्तो घोप्टाउनु न, घोप्टाउनु त यस्तो हो।
Happy birthday, Nepal to Japan!
दुइटा दुइटा जस्तो गर्नु।
ल ल ल ल खै क्ल्याप गर्दै ल।
हेलो,
छ्यामा भन्दै मुचिरो।
मेरो छोरीको शुभ यात्रा।
मलाई डर लाग्दैछ।
क्ल्याप गरिदेऊ, क्ल्याप गरिदेऊ।
यो राख्ने बेचमा
ल thank you सबैलाई, धेरै धेरै धन्यवाद, धेरै धेरै माया, धेरै धेरै सम्झिनेछु।
ल
त्यहाँ
अब के काट्नु?
अझै के बोल्दै?
यहाँबाट स्टार्ट गरौँ। ल
नेपाल जापान दियो अरे, नेपाल दिनु अरे हौ।
नेपाली हामीहरूको
thank you है सबै मेरो छ्यामा काका बुहारी सबैलाई।
के कता देऊ?
लु यिनीहरू चढेरै भएन।
कति चलेको
अहिले
हुन्छ हौ, मम्मीलाई खुवाइदियो नि।
आफै
ल खै खाना
बाजालाई पनि खुवाइदिए। नखाने अरे बाजे त, दिएको त मैले त।
त्यो मसिनो प्लेटमा देऊ न सबैलाई।
जनी बहिनी ल म छानेर यत्रो यत्रो प्लेट ल्याइरहेको छ।
नजाऊ। ल, राम्रोसँग जानु है, राम्रो गर्नु।
म त थोरै खान्छु, खोकी लागिरहेछ।
मोबाइल जिन्दाबाद होइन, रुनु पर्दैन कोही पनि।
एडिट गरेर हालिदिन्छु ल रोको चाहिँ। ए अङ्कित यता।
किन रुनु होइन?
त्यही त नि।
आफ्नो
ल मेरो उसलाई चाहिँ ल
दिएन हौ मान्छे। मेरो दिदीले जस्तो हामीलाई निकाल्यो होइन।
यस्तो शब्दले चाहिँ रुवाउँछ भन्नु न बरु।
ए लगाइदियो लगाइदियो, छोरी लगाइदियो न त्यहाँ, त्यो दुईजनालाई लगाइदेऊ।
सानो हुनु पर्यो नि।